उहाँहरूको पार्टीको नाम नेकपा, नेपाल कम्युनिस्ट पार्टी, अनि छोटकरीमा नेकपा। हाम्रो पार्टीको नाम नेकपा भने कि सबै हलमा न्यायाधीशहरू हाँसे।
मुक्तिले मुक्ति गराइहाल्यो त।
अनि त्यसो भएको हुनाले चाहिँ उहाँहरूसँग तर्क थिएन र मुक्तिले त निर्वाचन आयोगदेखि यहाँसम्म पनि मसँग पटक पटक भन्नुभएको थियो, यो हाम्रो नेतृत्वको अदूरदर्शिताले नगर भन्दा मान्दैन, त्यही पार्टीको मान्छे वकालत गर्न जा भन्छ, नआए के गर्ने। त्यस कारण दाइ जसरी नै मिल्न पर्यो भन्थ्यो कि।
ए
अर्को एकजना चाहिँ न्यायाधीशै भए नि हाम्रो, के अरे फुएलजी, हरि फुएलजी, उहाँ बहस गर्न जानुभएको थियो पहिले हाम्रो विरुद्धमा मुद्दामा, पछि त उहाँ नै न्यायाधीश भइहाल्नुभयो।
हरि हरि हरि।
मैले भने हरिजीकै फाँटमा राखिदियो अनि मेरो मुद्दा भने। तर अन्त्यमा चाहिँ त्यो न्यायाधीशलाई फैसला गर्ने अरू त कुनै ठाउँै थिएन, त्यस्तो अवस्थामा मात्रै यो फैसला भयो। यसमा धेरै राजनीति छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो कारणले चाहिँ होइन जस्तो लाग्छ। तर अब संयोग कस्तो पर्यो भने झगडा परेर चाहिँ नि त्यो मेरो र तेरो भइरहेको बेलामा प्रचण्डमा कुनै चाहिँ बहुमत भएपछि मैले चाहिँ 2-2.5 महिना 3 महिना अगाडिदेखि नै जब यहाँहरूको झगडा भयो र प्रचण्ड माधवहरू केन्द्रीय समितिमा बहुमतमा भएपछि अब मुद्दा चाहिँ हामीले जित्यौँ भन्ने कुरा मलाई 3 महिना अगाडि नै सुनिश्चित लागेको थियो। किन भन्नु होला भने त्यो ओलीले के खेल खेल्छन् त त्यहाँ भन्दा, एउटा पक्ष हाम्रो प्रतिवादी निर्वाचन आयोग, एउटा त्यो सरकारी पार्टी, सरकारी पार्टीका दुईटा वकिल कस्ता परेछन् भने एउटा प्रचण्डका एउटा ओलीका, होइन। ओलीलाई अब जे फाइदा हुन्छ त्यो वकिलले त्यही बहस त गर्छ। अब सरकारी पार्टीको पक्षको चाहिँ निर्वाचन आयोगको पक्षबाट वकालत गर्ने को भन्दा यो महान्यायाधिवक्ता अग्नि खरेल, ओलीको दाहिने हात। अब ओलीलाई नोक्सान हुने गरी उसले त्यहाँ बहस गर्छन्। अब पार्टी चाहिँ मलाई हराइदिने बित्तिकै त के हुने भयो भन्दा यो पार्टी कायम हुने भयो, कायम हुने बित्तिकै चाहिँ यिनीहरूको बहुमत छ, बहुमत सदस्य भएकाले यिनलाई आधिकारिकता मान्न निर्वाचन आयोगमा बाध्यता छ। त्यसकारण त्यो खेल यिनले खेल्छन् भन्ने कुरा मैले 3 महिना अगाडिदेखि नै मेसो पाएको थिएँ। त्यो मेसो उहाँहरूले पनि पाउनु चाहिँ भएको थियो। र मलाई मुद्दा त्यस्तो ठुलो दबाब दिने त हैसियत छैन, किनभने मसँगै काम गरेका हुन्, यसले मान्दैन भन्ने कुरो यसलाई थाहा छ। किनभने उनीहरू पो मभन्दा सिनियर मान्छे होइन, पदका ठुला न हुन्, पार्टी सदस्य सरकारी पद ठुला भए न हुन्, पार्टी सदस्य उनीहरूको भन्दा मेरै अगाडि हो, प्रचण्ड ओलीको भन्दा उमेरमा पनि प्रचण्ड ओलीभन्दा मै जेठो हो।
अँ
के आधारमा उनीहरूसँग मार्क्सवाद पढेर गुरु मानेर म पार्टीमा आएको होइन। त्यस कारण यिनले मलाई चाहिँ दबाब दिन सक्ने त हैसियतै राख्दैन, त्यो कुरा उनले बुझ्छन्। आग्रह र अनुरोध चाहिँ गरेका थिए। सायद अब त्यो प्रलोभन पनि मतिर फ्याँक्न धेरै कठिन थियो होइन, कतैबाट चुहायो होला नि, तर त्यो पनि म कहाँ आइपुग्न कठिनै थियो, किनभने मैले त्यो एक्सपोज गरिदिन्छु भन्ने ठुलो डर छ नि त यिनीहरूलाई। त्यस कारण यतातिर चाहिँ प्रलोभन दबाब होइन, आग्रह आएको थियो, होइन फिर्ता लिइदिनु पर्यो भनेका थिएँ।
आग्रहको तहमा चाहिँ के के कुरा भएको अलिकति भन्नु
फिर्ता लिनु पर्यो।
त्यो चाहिँ प्रचण्ड पक्षबाट थियो।
होइन, प्रचण्डले ऋषि धमलासँग आफ्नो अन्तर्वार्तामै भने म ऋषिजीसँग कुरा गर्छु भनेर, भोलिपल्ट कता आमसभा रहेछ जानुपर्ने भयो भनेर त्यो देव गुरुङलाई अराएछन् र मलाई बोलाएर बसेर हामी संवाद गऱ्यौँ 1-1.5 घन्टा। र फिर्ता लिन हामी त बिस्कुनै पर्ने भयौँ भनेका थिए। तपाईँहरू बिस्कुन पर्नुहुन्छ होला, तर कोही बिस्कुन पर्ने कुरासँग म त बिस्कुन पर्न चाहन्न नि त, होइन। अब प्रचण्ड बिस्कुन पर्छ भनेर आफ्नो अधिकार छोडेर म त बस्दिनँ, किन म पनि त बिस्कुन पर्छु। अहिलेको बेलामा तपाईँ मिडियाका साथी सबैले के भनिदिनुहुन्थ्यो भने मैले फिर्ता ल्याए भए पैसा खाएर लियो भनिहाल, होइन।
खायो 1 करोड भनिदिन्थे।
अब त्यो उतातिर आफ्नो पार्टीको प्रतिष्ठा गिर्ने कुरो कति दुःख गरेर बनाएको छ, त्यस कारण यो मबाट सम्भव छैन देवजी। बरु उहाँलाई मैले भने तपाईँहरूले गरी खानुहुन्न, तपाईँहरू युवा जेनेरेसनका मान्छेसँग अलिकति आशा गर्नु पर्थ्यो।
तपाईँहरू यो पुच्छर समातेर हिँडेपछि सिद्धिनुभयो। के समातेको? 40 50 60 जना मिलेर कसिएर चाहिँ लौ त पार्टी फुटा। प्रधानमन्त्री चलाउन पनि त असफल भइस्, पार्टी चलाउन पनि असफल भइस्, एकता जोगाउन पनि असफल भयो, नेतृत्व छोड, तिमीहरूले नेतृत्व छोड, हामी अर्को जेनेरेसनले चाहिँ पार्टी चलाएर जान्छौँ, सरकार चलाएर जान्छौँ र देशलाई सफल बनाउँछौँ भनेर लाग्न पर्ने ठाउँमा तिमीहरू एकवटा दौरा सुरुवाल फेर समात्ने भनेर एकछिन हप्काइ धप्काइ गरेर हिँडे। अब गर्नु त्यो के थियो? त्यस कारण यो मुद्दाको चरित्र यही हो। तर यसले अब दुर्घटना गरायो। अहिले यसो आउँदै थियो बाटोमा, एमाले त धुमराईमा त एमाले लेखिसकेछ सबै। आज सुने देशभरिका कार्यालयमा जम्मै एमाले भइसक्यो। राति दीपावली गरे अरे उनीहरूले भने नि सुने बिहान। अब प्रचण्डहरू के गरेका छन्, उनलाई पनि साह्रै नोक्सान त भयो जस्तो मलाई लाग्दैन, किनभने फर्किए आफ्नो जत्रो भएको त्यत्रै चलाउँछन् खान्छन्। अब के भयो र? अब केही केही यताउता गएकाहरूलाई चाहिँ अलि अप्ठ्यारो होला। त्यही पनि मैले त जानुभन्दा अगाडि हिजो एउटा टेलिभिजनलाई भनेको थिएँ, माधव नेपाल के गर्छन् भन्दा फर्कन्छन् भन्दै थिएँ मैले, होइन? माधव नेपाल एमालेमा आउँछन्, के गाह्रो भयो र? राजनीतिमा जन्मभर कोही शत्रु र मित्र हुँदैन भन्ने मिल्यो सकी त हो। नैतिकता भने अब माधव नेपाललाई नैतिकताको कुरा किन गर्नुपर्ने? नैतिकता भएन कुरा गर्ने हो भन्यो, होइन, भएन कुरा गर्ने हो। महासचिव भएर मोहर चढाएको आरोप छ, महासचिव भएर बिन्ती पत्र हालेका छन्। अब यस्तो मान्छेले अब नैतिकता खोजिरहन्छ, पद जान्छ भने खुरुको फर्कन्छन् आउँछन् भने फर्किआए। तर अब खेल चाहिँ खेल्लान् यिनीहरूले, त्यहाँभित्र पनि झगडा गर्लान्, के गर्लान्, उनीहरूको सल्लाह होला भन्ने लाग्छ। पार्टी यथावत राखौँ हाम्रो पुरानो, हामी फिर्ता लिन्छौँ, ओलीलाई सरकारबाट ढाल्छौँ, अरू नयाँ कम्बिनेसन बनाएपछि फेरि मिलाउँला भन्ने त भित्र होला। तर उनले हिँड्या जस्तो मात्रै सबै कुरा हुँदैन। अब भोलिका दिनमा सबै सांसद उनका बसिरहन्छन् भन्ने पनि छैन, केन्द्रीय समितिका सदस्य सबै बसिरहन्छन् भन्ने पनि छैन। त्यसो भएकाले अझै फेरि फेरबदल हुने सम्भावना चाहिँ छ। तर यसले एउटा तरङ्ग चाहिँ ल्यायो। घटना सानो थियो, संयोगले एउटा तरङ्ग ल्याएको छ र नेपालको राजनीतिलाई एउटा शक्ति सन्तुलनलाई नयाँ मोडमा लगाएको छ। अब यो दुइटै कुरा भनिदिएको छु मैले चाहिँ उहाँहरूलाई पनि, तपाईँहरूका चुनौती मात्रै होइन, सम्भावना पनि छ है। अहिले एकजना काङ्ग्रेसको ठुलै नेता हुँ भन्नेले फोन गरे त्यो लक्ष्मण घिमिरेले मलाई त्यहाँ यहाँ आउँदा आउँथ्यो। अब अवसर पाइन्छ, अवसर बनाएको छ तपाईँहरूलाई पनि, त्यो घिनलाग्ने काम नगरेर अझै चरित्र सुधार्ने हो भने काम गरे हुन्छ। मुलुकको राजनीतिलाई एउटा ठिक ट्र्याकमा फेरि लैजाऊँ भन्ने हो भने यसले बिगार्दैन पनि भनिदिएँ मैले उहाँलाई, छलफल गरौँ भन्दैछौँ। त्यस कारणले एउटा सबभन्दा गाह्रो र अप्ठ्यारो कुरा चाहिँ यस बिचमा नेकपाको नामबाट चुनाव जितेका केही पदहरू छन्। 18-20वटा पदहरू कति छन् त्यो राष्ट्रिय सभामा, 19 जना है कतिजना, नारायण काजी लगायत भनौँ न, र एकजना त्यो नानी विद्या छैन पोखराकी, उनी प्रतिनिधि सभा जितेकी छिन् होइन। अब कैयौँ गाउँपालिकाका वडा अध्यक्षहरू पनि यहाँ म कहाँ पनि फोन गर्न थाल्यो कि अहिले। अब उनको पद के हुने? अब चाहिँ यो अदालतले पनि बोलेको छैन। र पछि हेर्दा मैले यसो सबै कुराको हेर्दा हाम्रो अदालतमा बहस गर्ने वकिलहरू पनि अहिले चाहिँ मलाई त्यस्तो फिलिङ भयो कि उहाँहरू त्यो विषय केन्द्रित भएर मात्रै बाँडिएका रहेछन् कि गुठै केन्द्रित भएका रहेछन्। र उहाँहरूले भन्न थाल्नु भएको छ यो राजनीति गर्यो, के गर्यो के गर्यो। वास्तवमा अदालतले राजनीति त गरिहाल्छ, किन गर्दैन थियो होइन? सत्ताको एउटा प्रमुख अङ्ग न हो त्यो अदालत। अदालत, सेना, ब्युरोक्रेसी, यो त स्थायी हो नि त सत्ताको अङ्ग। उसको अब त्यहाँ पार्टीविहीन बनाइदिएर 174जना सांसदलाई राखेपछि यिनको संसदीय सत्ता टिकिरहन्छ। अनि यसलाई टिकाउन यी वकिलभन्दा त्यो न्यायाधीशहरू धेरै चलाख रहेछन् भनेको छु म त। हामी त संसदीय व्यवस्थाको विरोधी, यसलाई ढाल्नुपर्छ भनेर अभियान चलाइरहेछौँ। त चाहिँ उनीहरूले यसलाई बचाउन खुब सुझबुझतापूर्वक चाहिँ निर्णय गरेछन् जस्तो लाग्छ। किनभने सत्ता वर्गीय हुन्छ, यी ती वर्गका प्रतिनिधि हुन् र त्यसलाई जोगाउने किसिमले चाहिँ फैसला गरे जस्तो म देख्छु। त्यहाँ पनि ठुलो पोलिटिक्स छ भन्ने मलाई लागेन। अब विषय यतातिरको यही हो। अब जहाँसम्म समसामयिक राजनीतिक प्रश्न हो, अहिले डाक्टर साहबको कुरा मैले सुने, दुई चारवटा कुरा छन् नेपालको राजनीतिमा, हामीलाई पनि अनुभूति भएको छ। एउटा त नेपालको कम्युनिस्ट आन्दोलन जम्मा जम्मी हामीले लडेको कानुनी कुरा हो, त्यसमा राजनीतिक पक्ष थिएन विगतमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेपछि उहाँहरूले आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय गर्नुभयो। औपचारिक निर्णय त्यही थियो। त्यही निर्णय लिएर उहाँहरू निर्वाचन आयोग जानुभयो। उहाँहरूलाई निर्वाचन आयोगले भन्यो नेपाल कम्युनिस्ट पार्टी यहाँ दर्ता छ, त्यही पार्टी दर्ता गर्न मिल्दैन। र निर्वाचन आयोगमा कानुनमा निर्वाचन आयोगले बनाएको नियमावली कस्तो छ भने पार्टी दर्ता गर्न चाहिँ स्वयं अध्यक्ष नै जानुपर्छ। उहाँहरूको दुईटा अध्यक्ष, दुइटै अध्यक्ष जानुभयो। ल त्यसो भए मिल्दैन भने यहाँ दर्ता छ भने फरक देखाउनुपर्छ भने ल अन्डरलाइन गरिदिन्छ भनेर एउटा अन्डरलाइन गरिदिएर नेपाल कम्युनिस्ट पार्टी मुनतिर एउटा धर्को तान दिएर त्यो चिठी दर्ता गर भन्नुभयो। अब दुईटा प्रधानमन्त्री, एउटा बालवाला एउटा भूतपूर्व, 174 सिट भएकाहरू गइसकेपछि त्यो बिचरो चाहिँ निर्वाचन आयोगको अधिकृतले चिठी दर्ता नगर्न सक्दैनथे गरे। पछि आयुक्तहरूले त्यसलाई इन्कार गरे, अन्डरलाइनले हुँदैन अर्को नाम ल्याऊ भने। अब अर्को नाम लिएर के गए त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गए। अब जसरी पनि त्यो नेकपा नै चाहियो। त्यसपछि आयोगले अर्को एउटा फर्मुला सिकाएछ र यो नेकपा मात्रै हुँदै हुँदैन, कानुनले मिल्दैन, त्यस कारणले कोष्ठ राख्नुहोस् भनेर कोष्ठभित्रको नेकपा दर्ता गरे। मैले यो विवरणात्मक रूपमा मात्रै यहाँलाई राखिदिएको।
नेपाल कम्युनिस्ट पार्टी भनेर ब्राकेटमा
ब्राकेटमा कोष्ठ, कोष्ठभित्र नेकपा राखे, किनभने त्यो भिन्न गर्नु पर्यो नि त।
ए
नेपाल कम्युनिस्ट पार्टी हाम्रो छँदै थियो, अब छोटकरी नाम नेकपा भनेर लेखिनेछ भनेर विधान त्यही दर्ता गरेका थियो।
त्यो छँदैछ त्यो।
अब भिन्न के गरेर देखाउने त भन्दा कोष्ठ राखेर भिन्न देखाउने भनेर दर्ता भएपछि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। दुई तिनवटा कारण, त्यसमा कानुनी र व्यवहारिक दुइटै कुरा देखाएको थिएँ मैले चाहिँ त्यो बेला अयोधीजीलाई। कानुनी रूपमा चाहिँ पनि यसले राम्रो सन्देश दिँदैन, यो नियत सफा भएन। अब दोस्रो कुरा कोष्ठ पहिचान हो भन्ने हो भने तपाईँले पार्टीको पहिचान मास्दिन आँट्नुभयो, किनभने दलहरूका त आफ्नो पहिचान हुन्छ नि त। अब कोष्ठले मात्रै पहिचान फरक पार्ने हो भने नेपालमा 10वटा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्न त गाह्रो भएन, किनभने कोष्ठ, ठुलो कोष्ठ, सानो कोष्ठ, जुए कोष्ठ, लामो ड्यास के के राखिदिए त भयो त। त्यस्तै चुनाव चिन्ह पनि सूर्यलाई प्लस माइनस कोष्ठ आदि गरे भयो। अनि यस्तोले कसरी तपाईँ यो निर्वाचन आयोग चलाउनुहुन्छ? यस्तो काम नगर्नुहोस् भनेर मैले अयोधीजीलाई विशेष भने। मेरो अगाडि हुन्छ भन्नुहुन्छ, उहाँहरू गएपछि फेरि सक्नुहुन्न। हुँदाहुँदै उहाँले दर्ता गर्नुभयो। मैले फेरि पुनरावलोकन गर्न त्यहाँ निवेदन गरेँ। त्यहाँ दुईटा सिस्टम रहेछ, आयोगले निर्णय गर्ने, त्यही आयोगको निर्णयको सुनवाई पुनरावलोकन त्यो इजलास बनेर गर्ने पनि रहेछ त्यहाँ नियम। इजलास बस्यो। अब त्यहाँ दुई थरी बहस गर्ने भइयो। यताबाट मुक्ति प्रधानजीहरू जानुभयो, उताबाट म आफै पनि गएर बहस गरेँ। त मुक्तिजीले सोझै भन्नुभयो, यो नाम हामीले राखेकै होइन, निर्वाचन आयोगले राखिदिएको भन्नुभयो।
अयोधीजी बोल्न सक्नुहुन्न। त्यत्तिकैमा एकजना इला शर्मा भन्ने आयुक्त हुनुहुन्थ्यो, महिला, उहाँले मलाई भन्नुभयो, दाइ तपाईँ यहाँ विवाद गर्नुको कुनै अर्थ छैन, मैले नोट अफ डिसेन्ट गरेर पनि केही हुनेवाला छैन, पटक पटक भने हुँदैन, त्यस कारणले अदालत जानुभन्दा विकल्प छैन। उनको शब्दै थियो, यी दासहरूले निर्णय ठिक गर्दैन भने। अब आयुक्तले त्यसो भनिसकेपछि त मेरो अगाडि केही लागेन नि। त्यसपछि मैले अदालत जाने निर्णय गरेँ। अब अदालतमा अहिले जे प्रक्रियामा आयो यो वास्तवमा यसलाई पोलिटिकलाइज बढ्ता त गरियो अहिले समयले गर्दा, तर यो अवस्था थिएन। हाम्रो मुद्दाको पेशी कोभिडभन्दा अगाडि नै थियो। 5औं नम्बरमा परेको दिन यो प्रधान न्यायाधीशको आफ्नै बेन्चमा राखेका थिए। अब मेरो योजना चाहिँ के थियो भने पहिला म आफै बहस गर्छु अनि मात्रै मेरो वकिललाई बहस गर्न लाउँछु भन्ने मेरो पहिलेदेखि नै योजना थियो। त्यस कारण त्यहाँ पचासौँ वकिलहरूले तेरो पक्षमा बहस गर्छौँ भन्दा पनि मैले कसै अरूलाई दिएको थिइनँ, एउटा साधारण वकिललाई राखेर त्यो बहस म आफै गर्न चाहन्थेँ। त्यो प्रधान न्यायाधीशकै बेन्चमा परेपछि त झन् आज मौका पऱ्यो भनेर गएको, गएर सुनेनन् फेरि साह्रै। त्यत्तिकैमा लकडाउन भयो र चाहिँ यति महिना रोकियो अदालत। यदि लकडाउन नभएको भए हाम्रो मुद्दा गएको वैशाखमै छिन्निसक्थ्यो। त्यस कारण अहिलेको घटनासँग यी साथीहरू जो पोलिटिकलाइज गरिरहेछन् सम्बन्धित थिएन भन्ने लाग्छ मलाई, केवल प्राविधिक पक्ष थियो त्यो। अब मलाई अलिकति लागेको कुरा, राजनीतिक कुरा चाहिँ के थियो भने उहाँहरूलाई किन त्यो जबरजस्ती गर्नु पर्यो त? जबरजस्ती गर्नु परेको भनेको उहाँहरूको एउटै इन्ट्रेस्ट थियो कि अब नेपालमा कम्युनिस्ट पार्टी भनेको हामी मात्रै हो, अरू कम्युनिस्ट बाँकी छैनन् है भन्ने बनाउन त्यो नामलाई जसरी पनि कब्जा गर्ने उहाँहरूको योजना थियो र जसरी पनि नदिने मेरो योजना थियो। कुरा त्यसैको बिचमा अन्तरसङ्घर्ष थियो, किनभने उहाँहरूलाई हामीले कम्युनिस्टबाट च्युत भइसक्यो भनेका थियौँ। म भन्थेँ तपाईँ किन कम्युनिस्ट पार्टीको नाम दाबी गर्नुहुन्छ, छोडिदिनुहोस् न, अर्थको काम गर्ने भए इमान्दार रूपमा अर्थकै भन्ने भयो, नाम कम्युनिस्ट पार्टी राख्ने, काम चाहिँ गैर कम्युनिस्ट गर्नलाई किन चाहियो कम्युनिस्ट पार्टी? धेरै पटक संवाद बहस भयो, उहाँहरू मान्नु भएन। अहिले आएर समय कस्तो परिदियो भने पटक पटक पछि यो अहिले पनि पुग्दैन थियो, 3 कि 4 पटक पेशी सर्यो एक नम्बरको। एक दिन हाम्रो कारणले सर्यो, हाम्रो वकिलको आमा बित्नुभयो, उहाँ बहसमा आउन सक्नु भएन। त्यही पनि म त भैरवा थिएँ, साँझ साँझको प्लेन लिएर म आफै बहस गर्छु, मरे पनि केही चाहिँदैन वकिल भनेर आएको थिएँ, किनभने यो जग्गा लेनदेनको खिचलो होइन, केही होइन भनेर आएको थिएँ। तर साथीहरूले यत्रो फाइल बनाउनु भयो, अन्याय हुन्छ भनेर रोकियो। त्यसपछि सरकारी वकिलले रोके र अर्को पटक चाहिँ प्रचण्डको वकिलले, त्यही प्रधानजीले रोके। चौथो पटक रोक्न लागेपछि चाहिँ हामीले विवाद गऱ्यौँ, अब सधैँ अदालत कति आइरहने, हामी किन रोक्ने, तपाईँ फैसला गर्नुहोस् भनेर हामीले जिरह गरेपछि अब हामीलाई नियमले बाँधे हुन्छ, माग गरेपछि दिइदिनुपर्छ, तर अब तपाईँलाई अन्तिम पटक 7 दिन मात्रै भनेर 7 दिनको पेशी राखेर मुद्दा सुनाइ भयो। अब सुनाइको दिन म आफै पनि गएको थिएँ। अब बहस तपाईँहरू त्यहाँ जानुभयो भए आश्चर्य मान्नुहुन्थ्यो, कुनै बहस थिएन, 3 घन्टा सबै बहस सक्यो, तर्कै त केही थिएन। न्यायाधीशले मुक्तिजीलाई प्रश्न गरे, के हो त तपाईँहरू, उहाँहरू त एउटै हो भन्नुहुन्छ, भिन्नता के हो त भन्दा उहाँले दिएको तर्क म तपाईँहरूलाई भन्छु।